उज्यालो नेपाल अभियान लिएर बेलायत पुगे कुलमान, गरे अभियानमा साथ दिन आग्रह। राजनीतिमा खुट्टो उचालेका नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङले राजनीतिक सक्रियता व्यापक रूपमा देखाइरहेका छन्। नेपालको 18 घण्टा लोडसेडिङ अन्त्य गरेर लोकप्रियता कमाएका घिसिङ अहिले देश विदेश दौडमा रहेका छन्। राजनीतिमा आउन खरो होमवर्क गरिरहेका कुलमान अहिले उज्यालो नेपाल अभियानमा साथ दिन बेलायतवासी नेपालीलाई आह्वान गरिरहेका छन्। लन्डन नजिकै केम्पटन पार्कमा तमुधी युकेद्वारा आयोजित 16औं नेपाली मेलालाई सम्बोधन गर्दै घिसिङले बत्तीको उज्यालोले मात्र नभएर नेपालको समग्र क्षेत्रमा उज्यालो ल्याउनका लागि उज्यालो नेपाल अभियान सुरु गरिएको बताएका छन्। उनले उक्त अभियानमा साथ र सहयोग गर्न सबैलाई आग्रह पनि गरेका छन्। घिसिङले सगरमाथा, भगवान गौतम बुद्ध र गोर्खाजले नेपाललाई संसारभरि चिनाएको बताउँदै गोर्खा सैनिकहरूको माग जति सक्दो चाँडो पूरा गर्न आग्रह पनि गरेका छन्। एक पटकको नेपाली सधैँको नेपाली भन्ने मूल मर्म अनुरूप वंशजको नागरिकताको निरन्तरताको विषयमा आफ्नो पूर्ण समर्थन रहेको उनले बताएका छन्। भर्खरै गरिएको एक अध्ययनले नेपालीहरूले पठाएको $1 ले नेपालको अर्थतन्त्रमा $2 भन्दा बढी योगदान गरिरहेको देखाइएको जनाउँदै घिसिङले संसारभरि रहेका नेपाल प्रवासी नेपालीहरू नेपालको ठूलो एसेट सम्पत्ति भएको बताएका छन्। एनआरएनलाई नेपाली सहर नेपालमा लगानी गर्ने वातावरण बनाउन पनि उनले आग्रह गरेका छन्। उनले नेपालको रूपान्तरणका लागि आवश्यक परे स्वदेश फर्कन तयार रहन पनि आग्रह गरेका छन्। बेलायतका लागि नेपाली राजदूत चन्द्र कुमार घिमिरेले नेपाल बाहिर यति ठूलो संख्यामा नेपालीहरू भेला भएर उत्सव मनाएको देख्दा आफू अत्यन्तै खुसी भएको बताएका छन्। उनले भूतपूर्व गोर्खाको योगदानले गर्दा नेपाल तथा बेलायत बीचको सम्बन्ध अरू सुदृढ भएको बताएका छन्। उनले नेपाली संस्कृति र सम्पदाको जगेर्ना गर्न तमुघी युकेले गरिरहेको प्रयासको प्रशंसा पनि गरेका छन्। तमुघी युकेका अध्यक्ष जमुकाजी गुरुङको अध्यक्षतामा आयोजित कार्यक्रमको सञ्चालन महासचिव डाक्टर विशाल गुरुङले गरेका थिए। उक्त मेलामा 42वटा सांस्कृतिक झाँक्री प्रदर्शन गरिएको थियो भने 70वटा विभिन्न संस्था तथा व्यवसायले आफ्नो स्टल राखेका थिए। मेलाको उद्घाटन तमुघी युकेका पदाधिकारी तथा पाहुनाहरूले मैनबत्ती बालेर संयुक्त रूपमा गरेका थिए।